नमस्ते। थकित पाइला र रित्तो क्षितिज शीर्षक रहेको यो कविता आज मिति 2082 9 महिना 4 गते अर्थात् केही घन्टा अगाडि लेखिएको कविता हो। यसको कुनै एडिटिङ र प्रुफ रिडिङको कामहरू केही पनि भएको छैन। तसर्थ म जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। थकित पाइला र रित्तो क्षितिज। म थाके भनेर भारी बिसाउन मन लाग्छ कहिले, फरक्क फर्केर उल्टो हिँड्नु लाग्छ घरिघरि। म थाके भनेर भारी बिसाउन मन लाग्छ कहिले, फरक्क फर्केर उल्टो हिँड्नु लाग्छ घरिघरि। जिम्मेवारीले थिचेको थाप्लोबाट गन्तव्य नपुगे, जिम्मेवारीले थिचेको थाप्लोबाट गन्तव्य नपुगी नाम्लो बिसाउँदिन लाग्छ फेरि घरिघरि। तर त्यो गन्तव्य कति पर छ थाहै नपाउँदा कुहिरोभित्र बाटो हराएको बटुवा झैँ हुन्छु म। आफ्नै पसिनाको गन्धले निसासिएर कहिले शून्य आकाशतिर हेर्दै एकान्तमा रुन्छु म। कसैलाई जिम्मेवारी केवल शब्द लाग्दो हो, कसैलाई जिम्मेवारी केवल शब्द लाग्दो हो, कसैलाई यो जीवनकै एउटा सुन्दर भारी। तर बोक्नेलाई मात्र थाहा छ यसको तौल कति छ। कस्तो अचम्म खहरे जस्तै बग्नुपर्ने नभई कुनै किनारी। खुट्टामा ठेला छन्, खुट्टामै ठेला छन्, मनमा अनगिन्ती प्रश्न। बिसाउँ त कसरी, आशाहरू मतिरै फर्किरहेका छन्। खुट्टामा ठेला छन्, मनमा अनगिन्ती प्रश्न। बिसाउ त कसरी, आशाहरू मतिरै फर्किरहेका छन्। थाकेका यी आँखाहरूमा सपना अझै जीवितै छन्, थाकेका यी आँखाहरूमा सपना अझै जीवितै छन्। त्यसैले त पाइलाहरू फेरि अगाडि सड्किएका छन्। हस्, यति नै राखेँ। धन्यवाद। नमस्ते।